लु अर्काको, ल म अर्काको गएको थिएँ, लु मलाई मेडिकल टेस्ट गरेर हेर्नु, म कतिजनासँग सुतेर आएछु, कतिजनासँग बसेर आएछु, मलाई
भाउजूले यहाँ सुन्नुहोस्, एकछिन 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 बिस्तारै।
ल बाबा।
मेडिकल होइन नि त,
शङ्का गर्नु कारण यस्तो छ सर, के भने चाइनिज कम्पनी काम गर्दा गर्दै मैले शङ्का गरेको कति बेला भने जब यिनीहरू काम गर्नु त्यहाँ भनेको शनि मन्दिरमा भनेको शनिबार मात्रै पूजा लाग्ने हो, आइतबार लाग्ने होइन।
काम पनि गर्नु पर्यो नि त।
शनि मन्दिरमा है, शनिदेव भनेको त जङ्गल ठाउँमा हो। शनिदेवको त मन्दिर नागेर डाँडामा केटाहरूसँग आइतबार यिनीहरू गएको रहेछ। यिनीहरूको माइतीले दिएकोपछि लुरुक्क शिर निहुराएछ। अनि एकछिनपछि अनि कहाँ हिँडेको भाइ हो भनेर यिनीहरूले सोधेछ। नभए अहिले म कल लाइन्छु म अहिले बुझौँ न त। त्यसमा पनि
होइन एकछिन, त्यो भएन त, एकछिन तपाईँले नि, तपाईँ चाहिँ कहाँ जानुभएको त्यतिखेर चाहिँ?
कल लाउनु होइन, कल लाउनु होइन,
एकछिन, तपाईँले चाहिँ
सत्य चाहिन्छ नि। अहिले
सत्य चाहिन्छ। म धर्म छोडेको छैन, मैले धर्म छोडेर त्यस्तो काम गरेको छैन। हामी त्यो दिन त्यहाँको सबै काम गर्ने दिदी पनि हुनुहुन्छ, सोल्टिनी 6-7 जना थियौँ हामी।
होइन, पाँचजना हो, पाँचजना गएको तिमीहरू हो कि होइन?
गएको हो, हामी नगएको होइन, गएको टिफरमै गएको, टिफरमा गएर दर्शन गरेर बसेको।
पाँचजना तिमीहरू छोरीहरू।
तर हामीले नराम्रो काम गरेर हिँडेको छैन, हामी त्यो ग्रुपमा हिँडेको छ। मैले भनिरहेको छु, हामी दुईजना मात्रै हिँडेको छैन र कसैले हामी सुतेको बसेको भेटेको छैन, भेटेको हुनु पर्यो। त्यस्तो हिँड्दा बोल्दाखेरि नराम्रो सोच्नु भएन, मैले त्यही भन्छु, मेरो भनाइ त्यही हो।
त्यसो भए एकछिन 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 एकछिन
हिँड्नु पाइएन, बोल्नु पाइएन,
एकछिन बोल्नु पाइयो, हिँड्न पाइयोस्।
बोल्नु पायो, बोल्नु पायो, तर जङ्गल जङ्गल गएर बोल्नु पायो। के भन्छ भने तिमीहरू पूजा गर्नु त शनिबार लाग्ने हो, आइतबार त होइन। पूजा मन्दिर नगएर उता डाँडा डाँडातिर जाने। त्यसो भए तिमीहरूको माइती आउँदाखेरि तिमीहरूले शिर चाहिँ किन निहुराउनु?
शिर निहुराएको छैन। मैले किन बोलाएँ?
गलत नभए किन शिर निहुराउनु?
एकछिन ए पक्नु, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
शिर निहुराएको छैन, हामी बाटोमा बसेको थियौँ। हजुर,
म त्यति बेला कहाँ नेपालमै थिएँ, कामतिर थिएँ,
नेपालमै हुनुहुन्थ्यो? ओके, एकछिन, तपाईँ नेपालमै हुनुहुन्थ्यो, तपाईँ घुम्न जानुभयो, शनि मन्दिरदेखि कटेर कता कुन मन्दिरतिर जानुभयो?
त्यही शनि मन्दिरकै त्यहीँ हो, शनि मन्दिरकै त्यहीँ हो।
डाँडातिर जानुभयो होइन?
हजुर,
त्यतिखेर 5 जनाको ग्रुप हामी घुम्न जाँदैछौँ है भन्ने कुरो चाहिँ तपाईँको श्रीमानलाई थाहा थियो कि थिएन?
थाहा छैन।
थाहा छैन भने
ओ त्यो हो, यही कुरो हो के तपाईँले श्रीमानलाई।
तर मैले भन्दैछु, मैले धर्म छोडेर हिँडेको छैन, म आफ्नो सत्यमा छु।
त्यहाँदेखि मैले
म साथीहरूसँग जाउँ भन्थ्यो, काममा ड्युटीमा हुँदा हुँदै अब साथीहरूले यतातिर जाउँ एकछिन गएर आउँ है भनेर भन्थ्यो, जान्थ्यो। तर हामी दुईजना मात्रै भेटेको देख्नु पर्यो, नराम्रो काम गरेको देख्नु पर्यो, त्यसरी हिँडेको देख्नु पर्यो।
होइन, यता सुन्नु न,
हजुर
यही बारेमा
एकछिन, श्रीमानले पनि प्रमाण जुटाउने, श्रीमतीले पनि प्रमाण के अरे श्रीमानले श्रीमतीको खेदो खनेर हिँड्ने, श्रीमतीले पनि श्रीमानको खेदो खनेर हिँड्ने होइन?
हजुर हजुर हजुर,
त्यो तपाईँहरूको यो चलिराख्दा तपाईँहरूको जिन्दगी बन्छ भन्नु त।
भन्दैन। त्यही त होइन, फेरि मैले भन्छु
अनि तपाईँ यता सुन्नु, तपाईँको मेन गल्ती नै नि तपाईँ घुम्न जानु, तपाईँको
होइन ठिकै छ, तिमी मान्दैन भने ठिकै छ, तिमीले डिभोर्सै माग्छौ भने सही छ।
जति भयो नि छोरा र छोरीको नचलाउने कुरा आयो होइन, छोराछोरीको नाममा होस्।
चलाउँदिनँ, जति मेरो नाममा फाल्टो छ म त्यो बेच्ने, लु कहाँ बनाएर राख्ने, लु राख्नु।
यो तपाईँको पासपोर्ट राख्नु।
होइन, म त्यो डिपोजिट फिक्स हो, तर मलाई सोधेको छैन, म त्यसलाई फिक्स कसरी भन्नु?
होइन, अब त थाहा पाउनु भयो नि त, छोराछोरीको नाममा रहेछ त, थाहा पाउनु भयो त, आफ्नै त हो।
अहिले थाहा, अहिले छोराछोरी आफ्नो हो कि, तर त्यो नबेचिकन त मैले घडेरी त मैले ल्याउनु सक्दैन नि त।
यता भन्नुभएको छ त, यता सुन्नु न, श्रीमान र श्रीमतीको नाममा त रहेछ त 1.5 कट्ठा होइन,
मैले घडेरी किनेर छैन।
मैले अन्त लगेर खाएको छैन, बेचेर खाएको छैन।
श्रीमतीको नाममा छ, श्रीमतीको नाममा छ। अब यता अन्त किन्नुभयो भने पनि दुईजनाको नाममा गर्नु। अब तपाईँहरूको साह्रै उयो हुँदो रहेछ, श्रीमानको नाममा नि गर्नु, श्रीमतीको नाममा नि गर्नु।
हजुर, पहिला पनि गर्थेँ मैले, गरौँ पनि भनेको नमानेको, विदेशमा हुँदा किनेको मैले पहिला
होइन लु भयो, अब चाहिँ गर्नुपर्छ।
त्यसो भए ठिकै छ, त्यो 1.5 कट्ठा पनि नबेचौँ, तिमी त्यहीँ बस्छ, आउनु पर्दैन यतातिर कता पनि, जहाँ जाने तिम्रो खुसी गर, त्यहीँ बस्छ है। जति त्यो जग्गा छ नि सबै जग्गामा तिम्रो पनि नाम राख, छोराछोरीको नाम राख, मेरो पनि नाम राख। म त्यहाँ बस्दै बस्दै म धरान घर बस्छु, तिमी यता बस्छ, म छोरालाई यता लिएर पढाउँछु।
अनि त्यो केले दिनु त्यो
अनि त्यो चारजनाको नाम होस् न, उसले पनि बेच्नु नपाउनु, मैले पनि बेच्नु नपाउनु।
होइन। ल चारजनाको नाममा होइन, ल त्यो 1.5 कट्ठा त लु सबै तपाईँ नै लिनु, म लिँदिनँ। तपाईँ सबै नै लिनु, म लिँदिनँ।
मैले रोकेको मलाई सम्पत्ति होइन, मलाई इज्जत चाहिएको थियो, मेरो परिवार चाहिएको थियो, मलाई मेरो फ्यामिली चाहिएको थियो।
लु तपाईँलाई त्यतिकै लोभ रहेछ, त्यो 1.5 कट्ठा छ, म तपाईँलाई सबै नै दिन्छु, ल दिन्छु।
यहाँ सुन, मलाई यहाँ सुन, मलाई यहाँ सुन, यहाँ सुन,
तर छोराछोरी मसँग राखेर म पढाउँछु कि म पहिलो जानुपर्छ? मलाई छोराछोरी नछोड्नुको लागि म पहिलो जानु पर्यो अरूसँग देखाउनु पर्यो। तपाईँले म छोरा त छोरी त पाल, छोरा म राख्छु भनेर छुट्याउनु पाउनु हुँदैन, बुझ्नुभयो? छोरा र छोरी सँगै राख्ने, सँगै पढ्छ,
सँगै राख्ने सँगै पढाउने हो भने त्यही गरौँ न त नि,
किन छुट्याउनुहुन्छ? त्यो
लो
सबै बेचेर आउँ यतातिर।
छोरीको बाउ चाहिँ को?
होइन एकछिन, अब हेर्नु है, मैले अघि भने नि तपाईँहरू अब छोराछोरी सँगै बसेर सँगै मिल्नु नै भन्छु म त।
हजुर,
तपाईँहरू यो सानो सानो कुरामा चाहिँ
मैले भनिरहेको छु त, छोराछोरीको हुन्छ, 1.5 कट्ठा छ, त्यो बेचेर लु जहाँ के गर्ने गर्ने भनेर भन्दाखेरि उहाँले के भन्छ, लु तँलाई छोरा र छोरी छुट्याउने भनेर भनेको होइन त।
मैले बनाएको घर त्यत्तिकै त्यहाँ बस्ने भयो त के फाइदा भयो त्यत्तिकै राख्नु?
ल ठिकै छ, यसो गर्नु नि त, त्यो एकछिन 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 यसो गरौँ न, उसो गर्नु नि त, उसो भए त्यो घर बेच्दाखेरि अलिक बढी दाम आउँछ भने छोराछोरीलाई तपाईँको जुन छ नि त्यताबाट पनि मिलाउनु।
भाडामा को आउँछ त जङ्गलमा? कोही पनि आउँदैन।
अन्तिममा तपाईँहरूले धरानमा किन्नुहुन्छ कि विराटनगरमा किन्नुहुन्छ कि काठमाडौँमा किन्नुहुन्छ, कहाँ किन्नुहुन्छ, पाउने त छोराछोरीले नै हो, अन्तिममा मरेर जाँदा लिएर जाने होइन।
यहाँ सुन है, यहाँ सुन, एकछिन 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 एकछिन
छोराछोरीको छोडिदिने, बाँकी 1.5 कट्ठा छ तपाईँलाई नै दिन्छु, बरु मलाई चाहिएन भने तपाईँलाई नै दिन्छु, मलाई मेरो नाममा पर्दैन, तपाईँलाई नै दिन्छु।
एकछिन एकछिन, मलाई यहाँ सुन,
मैले यत्रो मिडियाको अगाडि भनेको छु, तपाईँलाई नै भयो। ल तपाईँलाई त्यही सम्पत्ति हो, त्यहीले आमा बोलेको, मैले खाएको छैन, मासेको छैन, मैले पाप लगेर सकेको छैन,
यहाँ सुन, त्यो मलाई डेढ कट्टा दुई कट्टा, मलाई त्यो डेढ कट्टा दुई कट्टाको मैले भनेको होइन। मलाई एकछिन, मलाई मैले सम्पत्तिको लागि मैले गरेको होइन, मैले छोराछोरी बुढीको लागि मैले गर्थेँ।
यसकै लागि गरेको। मैले चाहिँ के को लागि छोराछोरीको नाममा राखेँ त के भयो तपाईँलाई?
मेरै बुढी मसँग सल्लाहमा आउँदैन भने, मेरै
अब चाहिँ सल्लाहमा आउनु पऱ्यो। ए ल तपाईँहरूको अन्तिममा यही कुरा मैले छोडेँ। ल अब दाजु भरे है यसै गर्नु, उहाँहरूको नि सल्लाहमा चाहिँ यही हो।
तिमीले दियो कि दिएनौ? म विदेशमा थिएँ, तिमी यहाँ थियौ, दियौ कि दिएनौ? त्यो तिमीहरू आमा बुहारीको कुरा हो।
आमालाई मैले भनेको, उसले नै भन्थ्यो आमालाई 10,000 देऊ, बहिनीलाई यति देऊ भनेर। ज्वाइँ पनि कतार जानुभएको थियो हाम्रो कान्छी नन्दको बुढो, त्यतिखेर 18 महिनासम्म काम भएन ज्वाइँको, अब के उसमा सिक्ने भनेर। अहिले राईसङबाट निकालेर पनि दिएको छु, अनि आइमीमा पनि मैले पठाएको, आइमीबाट पनि पठाएको छु। आमा गइराख्नुहुन्थ्यो, आमालाई हातमा पनि दिएको छु। त्यसरी पाप नबोल्नु, 1500 दियो यति दियो भनेर नभन्नु, मैले दिएको छु, आइमी गरेर पनि दिएको छु। उसले पनि भन्छ, उसलाई पनि थाहा छ, आफूले तपाईँले नै भन्नु त दिएको छौँ कि छौँ न, आमालाई हेरेको छौँ कि छौँ न हामीले।
अब खै तिमीले त भन्थ्यौ आमालाई यति पठाइदिएको छु उति पठाइदिएको छु भन्थ्यौ। अब म त सुने मात्रै त हो।
अनि यता सुन्नु,
सुन्नु, त्यति बेला भनेको नि, एकछिन, त्यति बेला भनेको नि 10-10 वर्ष मैले विश्वास गरेकोलाई, मेरो श्रीमतीलाई हो किन भने नि, म त्यहाँ किन बसेको छु?
झुटो नबोल्नु।
जन्मदिन आमा त्यागेर त्यहाँ किन बसेको छु? श्रीमती छ छोरी छ भनेर म त्यत्रो विश्वास गरेर बसेको हो नि।
म पनि त आफ्नो आमा बाउ त्यागेर तपाईँसँग आएको थिएँ नि धरान।
एकछिन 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 एकछिन, तिमीले जे भन्यौ मैले त्यही मानिदिएको छु नि त। तिमी माइती घरमा छेउमा बस्ने भन्यौ, म त्यहाँ आएर बसिदिएँ।
तपाईँले मलाई धरानमा राम्रोसँग पालेर राख्नुभएको, म धरान छोडेर किन जान्थेँ?
एकछिन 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 न एकछिन,
लाउनु खानु राम्ररी दिनुभएको भए।
एकछिन एकछिन,
छोरी थियो बुढी थियो भने म त्यहाँ बसेको हो त, अरू त्यहाँ कोही छ भने म बसेको त होइन नि त। 10 वर्ष मैले उसलाई विश्वास गरेर मैले पैसा उसलाई पठाएको हो, तर उसलाई पनि थाहा छ आमासँग फोन गर फोन गर फोन गर उसले भन्थ्यो मलाई, तर म आमालाई भन्दा बढी विश्वास उसलाई गरेर उसलाई म बढी फोन गर्थेँ। म उसलाई मैले फोन गर्दाखेरि पनि कहिलेकाहीँ अब इमोमा फोन गर्दा नि उसलाई डिस्टर्ब हुने, कति फोन गरेको डिस्टर्ब हुने, मेरो बुढीलाई मैले माया गरेर फोन पनि गर्न नमिल्ने, कता गयो भनेर सोध्नु पनि नहुने, उसलाई डिस्टर्ब हुने कारण
दिउँसो होइन, दिउँसो काममा हुन्थेँ म, बारीमा हुन्थेँ। अब फोन गरेर अब भिडियो कल गरेर एकछिन बोलो, म एकछिन काममा छु, यसरी काम गर्नु
एटलिस्ट श्रीमानलाई थाहै नदिकन सुटुक सुटुक जानु चाहिँ तपाईँको गल्ती हो। हेर्नुहोस्, यो सिधै भन्दैछु म, तपाईँको श्रीमान हो नि त, तपाईँले गल्ती गर्नु पर्ने, सल्लाह गर्नु पर्दैन हो किन भन्नु त? तपाईँको श्रीमान तपाईँलाई थाहा नदिकन सुटुक्क इलाम घुम्नु गएर ल दुई चारजना तरुनी सोल्टिनी अनि साथ फोटो भरे सेल्फी सँगै केटीहरूले यसो सेल्फी गरेर यसो गरेर खिचेको फोटो देखेपछि तपाईँले रिस उठ्छ उठ्दैन लु भन्नु?
होइन होइन, सँगै फोटो खिच्दा हिँड्दाखेरि हजुर
होइन होइन, मैले तपाईँले यो क्वेसन गरेँ, तपाईँसँग सुटुक्कै श्रीमान गयो, तपाईँ श्रीमान पनि घरमै छ, नेपालमै छ, तपाईँ पनि नेपालमै हुनुहुन्छ, श्रीमान चाहिँ सुटुक्क घुम्न गयो होइन साथीहरूसँग, भरे चाहिँ केटा होला केटीहरू होलान् साथीहरू, फोटो खिच्नुभयो, तपाईँले देख्नुभयो, तपाईँलाई रिस उठ्छ उठ्दैन लु भन्नुहोस् त?
उठ्छ। त्यही पनि मैले हिँड्ने इलाम जाने बेलामा मैले भनेरै गएको, इलाम यसरी जाँदैछौँ भनेर भनेर गएको।
हो त्यही हो क्या कुरो। होइन अरू कुनै कुनै बेला भन्नुभयो होला, तर श्रीमान श्रीमतीमा अघि पनि मैले उदाहरण भने नि, खाना खाँदा त सँगै श्रीमान श्रीमती बसेर खानुपर्छ, खान्छन् होइन, कतिपय ठाउँमा त खाना के अरे सँगै पर्खेर खान्छन् होइन, तपाईँ त घुम्न पो जाँदै हुनुहुन्छ त हौ त्यहाँ।
हजुर हजुर
यही तरिकामा जब मैले त्यो जङ्गलको बारेमा मैले सुनेँ नि, जङ्गल गयो भनेर, यहाँ सुन्नुहोस्, यही प्रश्न तपाईँले उहाँ दाइ हुनुहुन्छ, उहाँ दाइ बसिरहनु भएको छैन, यही प्रश्न सोध्नु, उहाँको छोराले भनेको, उहाँ पनि मिटिङमा हुनुहुन्थ्यो पछाडि, होइन
हुन्छ। त्यही पनि म भन्छु, मैले धर्म छोडेर हिँडेको छैन। म साथीहरू दिदी बहिनी 3-4 जनासँग हिँडेको छु, म एक्लै एक्लै हिँडेको छैन।
हो तर
मिटिङमै भनेको, मिटिङमै आएर उसले भनेको उसको बाबा यहीँ छ, यहीँ अगाडि नै छ, उहाँलाई सोध्नुहोस्, एकपल्ट क्वेसन्स गर्नुहोस्, जङ्गलमा भेटेको हो कि होइन, यिनीहरू शिर किन नुहाएको उहाँलाई सोध्नुहोस्,
के भन्नु
के गरिराखेको थियो अरे त?
उसले के भन्नुहुन्छ,
जङ्गलमा भेटेर हामी के गरिराखेको थियौँ अरे त? लु भन्नु त, के भन्नु, के गरिराखेको थियौँ अरे?
तिमीहरू ड्युटी जाने मन्दिरमा हो पूजा गर्ने ठाउँ, मन्दिरदेखि माथि नागेर गइसकेपछि पूजा, तिमीहरूको पूजा गर्ने ठाउँ भनेको मन्दिर।
हामी बसेको थियौँ, मन्दिर त्यहीँ छ त कहाँ जानु त नि? मन्दिर त्यहीँ छ त अनि कहाँ जानु त नि?
ल
100% मैले 100% मैले उसले भनेको मैले मान्नुपर्ने, जस्तै नि उसको त म श्रीमान हो नि, सानो होस्, होचो होस्, पुड्के होस्, लाटा होस्, गैडा होस्, जोसुकै होस् न, म त श्रीमान हो नि।
होइन श्रीमान एकछिन, श्रीमानले
उसले भनेको मैले 100% मैले मान्नुपर्ने, मैले भनेको उसले 10% नखाइदिने।
मैले भनेको
तपाईँहरूको सल्लाहै नमिल्दो रहेछ।
कुरा नमान्ने के हो? तास नखेल्नु, जाँड रक्सी नखानु भनेर भने। तास खेल्ने, जाँड रक्सी खाने, झगडा गर्ने, भरे त्यस्तै, भोलि त्यस्तै, पर्सि त्यस्तै।
तास त म यता काममा जान थालेपछि 3 बजेदेखि हामी ड्युटी जाँदाखेरि 3
3 बजेदेखि होइन, 2-3 दिनसम्म
तर यता सुन्नु, यता सुन्नु,
घन्टा हामी ड्युटी
खेल्नुहुन्छ।
एकछिन दाइ, एकछिन दाइ, होइन होइन, तपाईँ तास खेलिराख्दाखेरि श्रीमतीले देख्यो, रिस उठ्दैन त?
3 घन्टा ड्युटीबाट आएको छु, रन्डीबाजी गरेको छु यहाँ। हजुर देखियो, तर हामी त टाइम पास पो गरेको त।
हो, टाइम पास तपाईँले गर्नुभयो नि त।
अनि के मैले चाहिँ रन्डीबाजी नै गरेर आएको थिएँ त?
खै तिमी अब अर्काको देश गएको थियौ, तिमी त भाउजूले यहाँ
लु लु लु, मलाई मेडिकल टेस्ट गरेर हेर्नु, म कतिजनासँग सुतेर आएछु, कतिजनासँग बसेर आएछु, मलाई
एकछिन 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 बिस्तारै
ल ल बाबा
मेडिकल
भाइ आएर मेरो सरसल्लाह गरेर मलाई चाहिँ मिलाउनु खोज्छ भने उसको चाहिँ बिगार्नु मात्रै खोज्छ।
लु कसकोले बिगार्नु खोजेछ?
एकछिन एकछिन, होइन म भन्छु, लु लु भन्नु नि त एउटा कुरा।
एउटा कुरा म तपाईँको एउटा मात्रै कुरा गर्छु। यसो भए मेरो घर बिगार्नुको लागि अब तिमीहरू रेडी थिएनौ भने कसरी म कुटिएँ?
कसरी कुटिनु भयो त? तपाईँ केटाहरूसँग रक्सी खाएर आउनुभयो, ग्राभेल बाटोमा लाउनु दिनु भएन, त्यही भएर गाउँको मान्छे भएर कुटो। 3-4 जना केटाहरूसँग रक्सी खाएर आएर हामी झगडा हुँदाखेरि त कुटेको होइन नि।
म सुनाइदिन्छु, म एकैछिन पर्ख सुनाइदिन्छु म।
मेरो उयो सुनाउनु पर्दैन,
गलत कसको, मैले कसलाई के भन्दा तिमीहरूलाई मैले के पनि भनेको थिइनँ।
त्यहीँ गएर कुरा गर्दाखेरि हुन्छ, त्यहीँ गएर कुरा गर्दा हुन्छ।
अनि त्यो एकछिन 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 त्यतिखेर ल मानौ हो कि एकछिन तपाईँको श्रीमानको गाउँको मान्छेसँग झगडा पऱ्यो होइन, झ्यापै तानेर चाहिँ भित्र लिएर आउनु सक्नुहुन्न थियो श्रीमानलाई?
ग्राभेल बाटोमा ग्राभेल ओछ्याउँदै गर्दाखेरि झगडा गरेर आएर ओछ्याउनु नदिएपछि झगडा पऱ्यो गाउँको मान्छेसँग।
त्यहाँ उही झुकेर आएको थियो,
उसले त मलाई त लात्ताले हानेको त उडेर आएर, उताबाट कुदेर आएर।
कुदेर कसरी भने उसको दिदीले जेठ सासु हो नि त, यता आएर लात्तीले हान्ने, यताबाट लात्तीले हान्ने, फेरि ऊ आएर मसँग झुन्डिने।
तपाईँको चाहिँ अन्तिम इच्छा के छ?
मेरो इच्छा के भने यति मेरो दुःखको बुढी हो, हेर्नुहोस् है, दुःखको बुढी हो, अहिले बिहा गरेको 17-18 वर्ष भयो, दुःखको बुढी हो। उसले डिभोर्स मलाई मागे मागेको थियो, उसले डिभोर्स माग्छ भने कुन तरिकाले मैले दिनुपर्ने, कुन निकाय छ, कस्तो तरिकाले मैले दिनुपर्ने? उसले डिभोर्स मागेको मागेको छ भने कुन तरिकाले मैले दिनुपर्ने? उसले डिभोर्स मसँग यदि मिल गरेर मसँग मिलेर बस्छ भने ससुराली म बस्दिनँ, मेरो डिसिजन यो हो। सप्तरीमा म बस्दिनँ, ससुराली एरियामा म बस्दिनँ, त्यहाँ बस्दै बस्दिनँ, भएको जग्गा जमिन सबै बेचेर बरु यतै आफ्नै घरतिर आउने, धरानै आउने, मेरो डिसिजन यो।
ए तपाईँ चाहिँ के गर्ने?
ल झुटो नबोल्नु तपाईँ। डिभोर्स कसले मागेको? म इन्डिया हुँदाखेरि फोन गरेर अहिले आइज, अहिले मलाई डिभोर्स चाहियो, म दसैँमा आउँछु भन्दाखेरि अहिले आइज, अहिले डिभोर्स चाहियो, दिदीले पनि भनेको छ अहिले आइज, हामीलाई अंश चाहियो भनेर भने, तपाईँले पनि अंश चाहियो आइज भनेर भन्नुभएको छ। ल धरानमा घर खडा गरिदिनु, म सप्तरीको जग्गाबाट ताला चाबी लाउँछु ढोकामा, धरानमा घर खडा गरिदिनु, अहिले गएर बस्नु तयार छु म।
त्यहाँको बेचेर आऊ अनि मात्रै बनाउँछु, मसँग पैसा छैन, त्यहाँ बेचेर आऊ मसँग बस्छौ नि भने।
के गर्ने तपाईँ? बेचेर आउने?
म उहाँको त बेच्दिनँ म।
अनि कसरी आउने त्यता फेरि?
कि त बेच्नु पर्यो कि त बुढाको नाममा पनि त हुनु पर्यो नि त होइन।
मेरो नाममा केही पनि छैन, छोराछोरीको नाममा गर्दै गर्छ, उसको नाममा छ भनेपछि म 10 वर्ष काम गरेको त मेरो के फाइदा भयो, मसँग मेरो केही पनि छैन भने।
तपाईँको नाममा, श्रीमानको नाममा पनि त गर्ने, श्रीमान श्रीमती दुवैजनाको नाममा गर्नु नि त, के भयो, के बिग्रिन्थ्यो र?
यहाँबाट पनि लिएर गएको छ आमाले अंश
हुन्छ।
ल त्यो के श्रीमान श्रीमती दुवैजनाको नाममा गर्ने?
यति गरेर मात्रै हुँदैन, सबै यहीँ ल्याएर बेच्नु पर्यो, ए उहीँ बेचेर यहाँ घर बनाएर बस्नु पर्यो।
कहाँ?
म सप्तरीमा बस्दिनँ।
अब यसो गर्ने, लु लु अब सल्लाह गरौँ, तपाईँहरू दुईजनाले के गर्ने त? अब तपाईँ उता तपाईँको श्रीमान उता नबस्ने भयो, ससुराली नजिक भयो होइन, ससुराली नजिक बस्नु ज्वाइँ चेला राम्रो पनि हुँदैन है।
हजुर।
अब तपाईँले अब उता आएर यता आएर बस्ने कि अब के गर्ने तपाईँहरू?
हामी यो युट्युबमा छौँ मामा, डिभोर्सको को कोले के के मागेको यहाँ भनिदिनु पऱ्यो एकछिन, लु तपाईँ बोलिदिनुहोस् एकछिन।
होइन होइन त छोडिदिनु। हजुर हजुर भन्नुहोस् न।
अब त्यसो भन्छ भने अब उसको कति पाउँछ त्यति म दिन्छु, म चाहिँ आउँदिनँ, उतै बस्छु।
कमाएको त
उतै बस्ने?
हजुर।
उसले हो कि उसले पो दिनुपर्ने बुढालाई।
ल होइन यता सुन्नु न, श्रीमानले तपाईँले पनि, तपाईँ श्रीमती हो, तपाईँले पनि अंश पाउनुहुन्छ, तपाईँले पनि पाउनुहुन्छ।
हजुर।
छोराछोरीलाई त पहिले नै पन्साउनु भएको रहेछ, जति दिनुहुन्छ दिनु, तपाईँ उतै बस्ने नआउने।
म धरान मेरो त्यहीँ छ, सबै कुरा रहन थहन त्यहीँ छ। अब कि त मलाई यहाँ घर बनाएर राख्नु पर्यो, पहिले नै उसले त्यस्तो हो भने त पहिले नै राख्थ्यो नि त।
होइन नि, यस्तो नि घर बनाएर राख्नु पर्यो होइन कि उहाँले त्यही भनिराख्नु भएको छ त, कमाउनु भएको त उहाँले हो नि त, तपाईँले पनि हो, उहाँ जे दुईजनाको हो नि त।
हजुर। हो, मैले पनि त दाउरा काटेँ, परवल बेचेँ, हरेक सुँगुर पालेँ, बाख्रा पालेँ। हजुर।
अब दुईजनाले उताकै बेचेर उहाँले भनिसक्नुभयो त म ससुराली छेउमा बस्न सक्दिनँ
त्यो त नराम्रो त छैन होइन, उसको झगडा हो। यहाँ आयो कुटपिट गर्ने, यहाँ आयो भने झन् उसले मलाई पिटेरै मार्छ।
होइन म
युट्युबको सामु म अगाडि भन्छु कि यहाँ आएर अहिलेसम्म मैले बुढीलाई भनेको नि एक लपेटा हानेको छैन, बुझ्नुभयो? बरु म एकछिन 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 एकछिन, यो बारेमा म के भन्छु नि, यसलाई मैले एक झापु हानेको छुइनँ अहिलेसम्म, किनभने यसलाई मैले विश्वास गर्थेँ र माया गर्थेँ र यसलाई म फोन गर्छु, कहाँ छ कता छ मैले सोध्छु, तर उसलाई डिस्टर्ब हुने कुन कारणले डिस्टर्ब हुन्थ्यो?
झुटो नबोल्नु, लात्तले हानेर कतिचोटि घुत्रुक घुत्रुक लडाएको छ, त्यो कुरा झुटो नबोल्नु, सत्य सत्य बोल्नु। अब मलाई छोराछोरी
अब हेर्नुहोस् है, अब तपाईँले
अहिले मैले उसलाई हानेको छैन,
होइन,
सुन्नु सुन्नु, तपाईँले पनि जे काम गर्दा पनि सल्लाह गर्नु पर्यो श्रीमानसँग होइन। श्रीमानसँग सल्लाह नगर्दाखेरि के हुँदो रहेछ त? हेर्नुहोस् त, अन्तिममा डिभोर्समा आउने कुरा आयो नि होइन।
घर बिग्रिन्छ।
बरु म त यही भन्छु, तपाईँहरू डिभोर्स गर्नुभन्दा
म यही भन्छु, मलाई छोराछोरी पालेर शान्त तरिकाले बस्ने अधिकार दिनुहोस्। म छोराछोरीको लागि गर्दैछु, उसले गर्दैन पनि, उसको बोली मात्रै हो। उसले मुखले अहिले बोल्छ, भरे उसको सबै कुरा उसले बिर्सिन्छ। अहिले भनेको छ नि, भरे उसले पुर्याउनु सक्दैन, गर्दैन। म
तिमी यसमा पनि मान्दैनौ भने अर्को उपाय छ मसँग, सुन है, कुन उपाय? तिमी मसँग नबस्ने नजाने भनिसकेपछि घर जग्गा कति छ तिमी अब त्यो कानुन दायरामा अब कति कति पाउँछ भागमा, भाग छुट्याउने, तिमी छोरी बस, एउटाले एउटा हेर्ने, म छोरा लिएर जान्छु, म छोरा हेर्छु, छोराको पढाइ म हेर्छु, छोरीको पढाइ तिमी हेर्ने, छोरी भनेको
अब यो
त्यस्तो होइन,
2-4 वर्ष मात्रै।
यसै यो विषयमा नि
छोराछोरी छुट्याउने, छोरी पनि तपाईँकै हो, छोरा पनि तपाईँकै हो। छोरी तँलाई छोरा मलाई भनेर हुँदैन। छोरा र छोरी सँगै राख्ने,
तिमी यो भन्दा नि नाइ भन्छौ, त्यो भन्दा नाइ भन्छौ भने
होइन, एकछिन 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 हेर्ने, एकछिन तपाईँहरू यदि छुट्टा छुट्टै बस्ने हो भने छोराछोरी भनेको उनीहरूको इच्छाको कुरा हो, बाउसँग बसोस् कि आमासँग बसोस् कि होइन।
सँगै बस्छ, छोरा र छोरी मै राख्छु। हजुर हजुर
भोलि गएर तपाईँ डिभोर्स गर्नु होला, तपाईँको भुपू श्रीमती होला, तपाईँ भुपू श्रीमान होला, छोराछोरी भनेको भुपू छोराछोरी हुँदैन होइन।
हजुर
छोराछोरी भनेको जहिले पनि छोराछोरी नै हो। आमा बुवा मरेर गए पनि आमा बुवाको नाम भनेको सधैँ हुन्छ, छोराछोरी फल्नाको छोराछोरी हो भनेर।
हजुर। ससुरालीमा बसे पनि त ससुरालीकोमा बसेको छैन, ती आफ्नो हाम्रो छुट्टै छ, हाम्रो छुट्टै छ होइन, छुट्टै बसेको छौँ।
यता सुन्नु न, ससुराली हो कि छुट्टै छ कि पख्नु न, छुट्टै छ कि, तर ससुराली नजिक भएपछि नि छोरा मान्छे अलिकति अप्ठ्यारो चाहिँ पर्छ है।
हजुर। त्यो त अब उहाँले पहिले नै बुझेर त्यसरी गरेको भए त पहिले नै यतै बसोबास भइदियो, बुद्धि पुऱ्याउनु भएको भए त।
अब ठिकै छ त, अब त्यतिखेर बुझ्नु भएन होइन, ठिकै छ, त्यतिखेर बुझ्नु भएन, राम्रै हुन्छ होला भनेर जानुभयो, बस्नुभयो होइन।
हजुर
अब बस्दाखेरि अब हेर्नु है, के अरे ससुराली भनेको कहिलेकाहीँ दसैँ तिहारमा जाँदा राम्रो हुन्छ होइन, पाहुनापात जाँदाखेरि राम्रो हुन्छ, ओ ज्वाइँ साहब आउनुभयो भन्ने हुन्छ, तोङ्बा दिन्छन्। अब हाम्रो राई लिम्बूको त त्यही हो नि होइन, तोङ्बा दिन्छन्, सुँगुर च्वाचे च्वाँ पारेर मार्छन् होइन, सम्मान गर्छन्। अब ससुराली त्यहीँ भएपछि त त्यहाँ अब ज्वाइँ साहब पनि भन्ने हुँदैन, ओ ज्वाइँ भन्छ यहाँ आयो होइन, उहाँलाई त्यो होला मन परेन होला, हो कि होइन भन्नु त? हो, यो कुरो तपाईँले बुझ्नु पऱ्यो क्या।
अब मिलेर बस्नु
होइन होइन, म
अनि अब जुन बेला अनि
इटरीमा
कि त अब ससुराली
अब लास्ट क्वेसन, मिलेर बस्ने कि नबस्ने? बस्ने
अब तपाईँ के अरे उता नबस्ने, यता आएर बस्ने, यता आएर बस्ने बस्ने होइन त?
होइन, उतै नबस्ने, म बस्दै नबस्ने, यतै आएर बस्ने, यतै आएर बस्ने, यति मसँग मिल्छ भने यतै आएर बस्ने।
तपाईँ के भन्नुहुन्छ? बस्ने नबस्ने दुईटामा एउटा।
बस्नु त बस्ने हो, मेरो छोरा बस्ने हो, उसले अब त्यहीँ। हजुर हजुर
यस्तो उस्तो नगर्नु, बस्ने कि नबस्ने?
उसले होइन क्या, उसले होइन, कमाइसकेको छ, जमाइसक्नु भएको छ, तपाईँहरूसँग छ सम्पत्ति पनि छ, अब
हजुर छ, हामीसँग छैन। हजुर
व्यवस्थापन मात्रै गर्ने।
त्यसलाई व्यवस्थापन मात्रै गर्ने हो। हेर्नुहोस् है,
अब मलाई यस्तै हुन्छ, मलाई अब अप्ठ्यारै पर्छ भन्ने अब मलाई त के थाहा, कसलाई थाहा हुन्छ पर्छ। अब बस्दा बस्दा आज बस्दा भोलि बस्दा अलिकति यो
त्यो पनि हो नि त।
तर दुईजनाले नै पाठ त सिकिसक्नु भयो नि, के
मेन्टली भन्ने कुरो हुन्छ।
अब पाठ त सिकिसक्नु भयो क्या तपाईँहरूले, बुझिसक्नुभयो क्या।
अब कसरी लान सकिन्छ त्यो त तपाईँ दुईजनामा भर पर्छ।
अब ठिक छ, तपाईँ आमा एक्लै रहेछ होइन, तपाईँको सासु आमा, सासु ससुरा त हुनुहुन्न रहेछ कि हुनुहुन्छ? हुनुहुन्न नि त होइन,
हुनुहुन्छ, उता पूर्व हुनुहुन्छ।
पूर्वतिर हुनुहुन्छ।
हजुर
तर आउनुहुन्न, आउनुहुन्न।
अब त्यो आउनुहुन्न, अब ठिकै छ, पछि आउनु होला नआउनु होला त्यो उनीहरूको बाटो हो, त्यो हामी त्यता नछिरौँ। अब भएको एउटा आमा छ, सम्हाल्ने छोराछोरी छ होइन। तपाईँ अब हेर्नु है, पछि गएर यहाँ बुढी आमा हुँदै दिनदिनै बुढी अब हात खुट्टा बस्दै गयो होइन। अब भोलि गएर हेर्ने कसले? छोराले, छोरा बुहारीले हेर्नु पऱ्यो नि, तपाईँले स्याहार्नु पऱ्यो नि सासू त।
हजुर।
अनि त्यो सासूलाई चाहिँ उता त्यो सम्धि सम्धिनी सँगै राख्नु नि अप्ठ्यारो हुँदैन ल भन्नु त, हुन्छ नि। भरे सम्धि सम्धिनी भरे है भनेर हो सम्धि भन्दै या यो दियो भने अनि अप्ठ्यारो कसलाई भयो? हो, यो कुरो चाहिँ तपाईँहरूले पहिल्यै सोच्नु पर्थ्यो। ठिकै छ, अझै पनि केही बिग्रेको छैन। त्यही म अघि मैले भने नि, नाता गोता आफन्त भनेको नि बेला मौकामा चाडबाडमा आउँदा मिठो हुन्छ, रमाइलो हुन्छ, तर त्यही नाता गोता आफन्त दिनकै त्यही छेउमा भयो भने के हुन्छ? तितो पनि हुन्छ होइन। फेरि आफन्त भन्ने चिज यस्तो चिज हो, है। सानो कुरो चाहिँ अलिकति मिस्टेक अथवा केही कुरो आफन्तले भनिदियो भने नि चस्स घोच्छ क्या। तर त्यही कुरो छिमेकी हो को को हो नि, कोही छिमेकीकै हुन्छ नि, छिमेकीले त्यो वास्ता हुँदैन के। फेरि छिमेकी भनेको कहिले बाँध्छ कहिले जुत्छ केही हुन्छ, एकछिनमा मिलिन्छ, फेरि मर्दा पर्दा नि छिमेकीहरू आउँछन्, तपाईँहरू पनि हामी पनि गइन्छ। तर आफन्त भन्ने कुरो चाहिँ यो हुन्छ रहेछ के। तपाईँको पनि अब आफ्नै दिदी होला, आफ्नै बहिनी होला होइन, उहाँहरूले पनि भोलि गएर तपाईँलाई सानो कुरा चाहिँ छ्यास्स भन्दैन, तपाईँलाई बित्छ क्या होइन। हो यो कुरोले उहाँ सायद होला, अब उहाँलाई पनि अब पहिला बिहे गरेर अब यता बस्दाखेरि ज्वाइँ साहब भनेर राम्रो गर्नुहुन्थ्यो होला होइन, अब अहिले ती नजिकै बस्दा ओइ ज्वाइँ यहाँ आइज भनिदियो होला, मन दुख्यो होला। त्यो कुरो तपाईँले पनि बुझ्नु पऱ्यो दिदी।
अब त्यस्तो त भनेको छैन होइन, भनेको पनि अब दुईजना उनीहरू भनाभरी हुन्थ्यो।
होइन भनेको, यता सुन्नु न, भनेको छैन नभन्नुहोस् पनि, तर पनि नजिक बस्नु र टाढा बस्नु छोरा के अरे उयो धेरै अप्ठ्यारो पर्छ क्या।
हजुर।
अब भोलि गएर तपाईँको सासूलाई त्यहीँ लगेर राख्नुहुन्छ लु भन्नु त, कति अप्ठ्यारो हुन्छ? हुँदैन अप्ठ्यारो?
अनि त्यहाँ त
भोलि गएर ल ठिक छ सासू बुहारीको तपाईँहरूको लफडा होला, सासू बुहारीले चाहिँ अब तपाईँलाई चाहिँ ए फल्नाको छोरी भन्दैला, तपाईँको बुवाले सुन्ला ए कसको छोरी अरे भनेर चाहिँ अनि यता सम्धि सम्धिनीको चाहिँ नि त्यहाँ परिजान्छ। फेरि त्यो कसरी पर्छ? सानो कुराले पर्छ क्या। अब मैले देखेको चाहिँ बरु तपाईँ ससुराली छेउमा नबसेर होइन यता धरान बस्नुहुन्छ भने पनि अथवा इटरीतिरै बस्नुहुन्छ भने जहीँ बसे पनि तपाईँहरूको सम्पत्ति छ, यता ल्याउनु, व्यवस्थापन गर्नु, छोराछोरी पढाउनु, हामी यही सल्लाह दिन्छौँ। तपाईँको नि यही होइन अन्तिम निष्कर्ष?
मेरो निष्कर्ष भनेको यो मसँग यति मिलेर बस्छ भने उताको सम्पत्ति बेचेर,
अबदेखि चाहिँ सल्लाह हुनु पऱ्यो है फेरि के तपाईँ
उताको जग्गा बेचेर यति आएर बस्ने है। आमा भएको एउटा घर छ, त्यहाँ आएर बस्छु भने ठिकै छ, बस्दिनँ भने म अर्कै ठाउँमा पनि म बन्दोबस्त गर्न सक्छु नि त, बस्न सक्छु नि त।
भयो त, गुड। हो
किनभने अहिले त्यतिकै म बन्दोबस्त गर्न सक्दिनँ, किनकि पैसा हुनु पर्यो।
अनि तर होइन नि, तर आमा हो, यता सुन्नु, आमा हो, तपाईँले त आमा त पाल्नुपर्छ जसरी पनि।
आमा पाल्नुपर्छ, त्यही पनि त आमासँग पनि त मैले सरसल्लाह गर्नुपर्छ नि त।
तपाईँ अन्त जानुहोस् कि होइन जुनै ठाउँ जानु कि आमासँग, आमालाई त तपाईँले लानुपर्छ।
सुन्नुहोस् है, हजुर हजुर लानुपर्छ। तर के भने मैले मिडियामा म एक्लैले निर्णय गरौँला, आमासँग सरसल्लाह गरेको छैन होइन। भोलि गएर आमाले बा यहीँ बस भन्छ कि बा अर्को ठाउँ बस भन्छ कि, आमासँग पनि मैले सरसल्लाह गर्नु पऱ्यो नि।
ए भयो।
दर्शकबिन, अन्तत श्रीमान र श्रीमतीको डिभोर्स हुने भयो, जहाँ श्रीमतीको अडान म माइती घरमै बस्छु पहिलाको जस्तै भन्ने र श्रीमानको अडान म अब ससुरालीमा बस्दिनँ, मेरो परिवार बिग्रियो भनिसकेपछि एक दुईको अडान नछोडेपछि उहाँहरूको डिभोर्स हुने भयो र डिभोर्सको प्रक्रिया कसरी चल्ला दर्शकबिन, उहाँहरूको जे होस् जीवनमा हाँसी खुसी होस् भन्ने हाम्रो शुभकामना छ। दर्शकबिन, हामीले भिडियो यहीँसम्म गयौँ। तपाईँलाई कस्तो लाग्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला र तिनजुरे अन्लाइन टिभीमा रहनुहुने सम्पूर्णलाई स्वागत छ र सक्दो सेयर गर्नुहोला यो भिडियो।